हामी कुरा गर्छौं सामाजिक सञ्जालको प्रयोगमा अपनाउनु पर्ने सावधानीको।
हामी कुरा गर्छौं बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको।
रेडियो कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरा।
भोइस अफ चिल्ड्रेनका लागि केएनएच र बीएमजेड जर्मनीको सहयोगमा रेडियो ललितपुर प्रस्तुत गर्दछ।
कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरा।
नमस्कार, म राकेश।
अनि म सुषमा।
सबैभन्दा पहिले यहाँहरू सबैलाई स्वागत गर्छौँ रेडियो कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरामा। यो कार्यक्रममा हामीले इन्टरनेट सोसल मिडियाको प्रयोगमा अपनाउनु पर्ने सावधानी, बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको विषयमा छलफल गर्छौँ।
कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरा तपाईँले प्रत्येक शुक्रबार साँझ 5:30 देखि 6 बजीसम्म प्रदेश नम्बर 1 मा सप्तकोशी एफएम 90 मेगाहर्ज, मध्य प्रदेशमा कलर्स एफएम 102.4 मेगाहर्ज, बागमती प्रदेशमा मेरो एफएम 93.3 मेगाहर्ज, गण्डकी प्रदेशमा एभरेस्ट एफएम 93 मेगाहर्ज, लुम्बिनी प्रदेशमा रेडियो लुम्बिनी 96.8 मेगाहर्ज, कर्णाली प्रदेशमा जागरण एफएम 90.8 मेगाहर्ज र सुदूरपश्चिम प्रदेशमा रेडियो धनगढी 90.5 मेगाहर्जमा एकसाथ सुन्न सक्नुहुन्छ।
हाम्रो कार्यक्रमको मुख्य उद्देश्य इन्टरनेट, अनलाइन सोसल मिडियाको प्रयोग गर्दा आइपर्ने जोखिम, अपनाउनु पर्ने सावधानीबारे जानकारी गराउँदै बालबालिकालाई कुनै पनि प्रकारको दुर्व्यवहारबाट जोगाउनु हो। आजको कार्यक्रममा हामीले अनलाइन बाल यौन दुर्व्यवहार न्यूनीकरणका लागि बाल क्लबहरूको भूमिकाबारे छलफल गर्नेछौँ। हामी सँगै रहनुहोला।
के छ राकेश खबर? सन्चै छौ नि?
मेरो ठिक छ, तिम्रो सुनाऊ।
मेरो पनि ठिकै छ, चलिरहेछ, खासै नयाँ केही छैन।
सुषमा, तिमी गीत चाहिँ कतिको गाउँछौ?
हल्का फुल्का गुनगुनाउने हो, त्यस्तो मजाले त गाउन आउँदैन। तर तिमीले अचानक यो कुरा किन सोध्दैछौ?
कारण छ के?
के छ हौ त्यस्तो कारण?
मलाई आजको कार्यक्रम गीतबाट सुरु गरौँ भन्ने लागिरहेछ।
साँच्ची?
हो नि, हाम्रो प्रोग्रामको कन्टेन्टसँग मिल्ने हामीले सुन्नु र मनन गर्नुपर्ने गीत छ।
रियल्ली? कसले तयार गरे गीत हो?
बालबालिकाको हितमा क्रियाशील संस्था भोइस अफ चिल्ड्रेनले।
ए हो, ल सुनौ न।
अब प्रस्तुत गर्दैछौँ डाक्टर कृष्ण हरि बरालको लिरिक्स, राजु सिंहको म्युजिक एरेन्ज, डेलिना राणा, आविष्कार गौतम, कस्तुबा सुब्बा, सर्वश्री कसपाल, अधिश्री कसपाल, सम्विदा ओझा र मिसन कटवालको स्वर रहेको गीत नाइ भनेपछि नाइ नाइ।
नाइ भनेपछि नाइ नाइ, नाइ भनेपछि नाइ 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 नाइ, नाइ भनेपछि नाइ नाइ, नाइ भनेपछि नाइ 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 नाइ। आफ्नो बाटो हेर्दा कसैले नि कहिले काहीँ खराब हरकत गरे भने यो गीतले दिएको सन्देशलाई तपाईले पक्कै पनि आत्मसात गर्नुभयो। हामीले यस्ता गीत सङ्गीतको माध्यमबाट पनि समाजलाई सुसूचित गर्न सक्छौँ, बालबालिकालाई सचेत बनाउन सक्छौँ। यस्ता गीत सङ्गीतले हामी बालबालिकालाई सधैँ पोजिटिभ वेमा अगाडि बढ्न सहयोग पुर्याउँछ।
यहीँनिर म के भन्न चाहन्छु भने समाज स्वाभाविक विकास क्रमबाट अघि बढ्दै जान्छ। प्रत्येक दिन जसो नयाँ नयाँ आयामहरू थपिँदै जान्छन्। आज हामी बालबालिकासँग प्रविधिको सहज पहुँच छ। हामीले आफ्नो स्टडीलाई अघि बढाउन पनि प्रविधिको सहयोग लिन जरुरी छ। तर प्रत्येक विषयका त्यसको प्रयोगका सकारात्मक र नकारात्मक पक्ष हुन्छन् भन्ने बुझेर इन्टरनेट सोसल मिडियाको प्रयोग गर्नु आवश्यक छ।
यहीँनिर मलाई भन्न मन लागेको कुरा के भने नि राकेश, अहिले इन्टरनेटको माध्यमबाट बालबालिकासँग रिलेसन बनाउने र यौन शोषण दुर्व्यवहार गर्ने क्रम बढेको छ। यस्तोमा बालबालिकालाई कसरी सुरक्षित राख्ने भनेर समुदाय स्तरमा र सरोकारवालाहरू बीच व्यापक छलफल आवश्यक छ।
एउटा कुरा भनौँ सुषमा, त्यही के इन्टरनेटकै माध्यमबाट बालबालिकालाई प्रलोभन देखाएर यौन शोषण गर्ने प्रवृत्ति पनि बढेको छ भनेर।
के कुरा हो त?
त्यो त हो कि सँगसँगै अर्को कुरा पनि छ नि।
के भन न।
उमेर नपुग्दै सामाजिक सञ्जाल प्रयोग गर्ने, गुगलमा सर्च गरेर प्रोन भिडियो र फोटोहरू हेर्ने, सामाजिक सञ्जाल मार्फत प्रोन भिडियो र फोटोको लिङ्कहरू सेयर गर्ने क्रम त झन व्यापक छ।
ल, मेरो आफ्नै साथीको भोगाई तिमीलाई सुनाउँछु। उसको काका नाता पर्नेले नै अश्लील कुराहरू गरेर भिडियो र फोटो हेर्न हौस्याउने रहेछ भने।
ल हो नि, आफन्तले नै च्याट मार्फत अश्लील कुरा गरेर भिडियो र फोटो हेर्न हौस्याउने अनि बालबालिकालाई सेक्सुअल एक्सप्लोइटेसन गरेका थुप्रै उदाहरणहरू छन्।
हो राकेश, तिमीले एकदमै ठिक कुरा गर्यौ। 18 वर्ष मुनिका बालबालिकालाई यसरी साइबर बुलिङ गर्नु अपराध हो।
बालबालिकालाई यस्तो बेलामा उचित परामर्श आवश्यक हुन्छ। यो कुरा अभिभावक, शिक्षक सबैले बुझ्नु आवश्यक छ।
सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको इन्टरनेट सोसल मिडियाको माध्यमबाट सधैँ सेक्सुअल एक्सप्लोइटेसनको जोखिम रहन्छ भन्ने बुझ्नुपर्छ।
एकदमै सही कुरा गर्यौ। त्यति बुझिसकेपछि हामीले सुरक्षामा ध्यान दिनुपर्छ।
हो नि, त्यसका लागि हामीले इन्टरनेट चलाउँदा सेफ्टी रुल्स पनि फलो गर्नुपर्छ।
यसमा त अभिभावक, शिक्षकहरूले पनि ध्यान पुर्याउनु पर्छ। बालबालिकालाई सबै कुरा थाहा हुँदैन।
बालबालिकामाथि हुने यौन शोषण र दुर्व्यवहारका घटना कम गर्न हामी अभिभावक, शिक्षक लगायत सबैको सहयोग पनि लिन सक्छौँ।
म त सबैलाई रिक्वेस्ट पनि गर्छु, आउनुहोस् बालबालिकामाथि अनलाइनको माध्यमबाट हुने यौन शोषण विरुद्ध सहकार्य गरौँ।
ल, यसबारे हामी एकैछिनमा छलफल गरौँला। अहिलेलाई चाहिँ हामी कार्यक्रममा के के विषय प्रसारण गर्छौँ भनेर जानकारी दिनतिर लागहुन्न।
हुन्छ,
कार्यक्रममा सबैभन्दा पहिले हामीले विभिन्न विद्यालय र समुदायमा बाल क्लबमा आबद्ध साथीहरूको भनाइ सुन्छौँ। उहाँहरूसँग समुदायमा अनलाइन मार्फत हुने यौन दुर्व्यवहारका घटना हुन नदिन के कस्ता प्रयास गरिरहनु भएको छ भनेर सोध्छौँ।
इन्टरनेट चलाउँदा विशेष सावधानी अपनाउनु पर्छ भनेर गाउँका भाइ बहिनी साथीहरूलाई सिकाइरहेका छौँ।
त्यसपछि न्युज इभेन्ट प्रसारण गर्छौँ अनि अनलाइन बाल यौन दुर्व्यवहार न्यूनीकरणमा बाल क्लबहरूको भूमिकाबारे रिपोर्ट प्रसारण गर्छौँ।
हामीले इन्टरनेट चलाउँदाखेरि हरेक कुरामा हामी सेक्योर छौँ, हाम्रो पासवर्डहरू कसैले चोर्न सक्दैन भन्ने सोच्छौँ भने त्यो हामी सबैले गलत सोचिरहेको हुन्छौँ, किनभने हाम्रो ह्याकिङ जतिखेर नि हुनसक्छ।
त्यसपछि म सचेत छु, तपाईँ पनि सचेत रहनुहोस् सेगमेन्टमा सोसल मिडियाको प्रयोगबारे एकजना साथीको अनुभव सुनाउँछौँ। अन्त्यमा बाल श्रोता क्लबका गतिविधिबारे जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला। तिमी पनि असाध्यै धेरै मोबाइल चलाउँछौ है राकेश, के छ हो तिम्रो मोबाइलमा त्यस्तो?
केही छैन, यसो गेम खेल्ने मात्रै हो।
गफ नदेऊ, जति बेला पनि मेसेन्जरमा कुरा गरिरह जस्तो लाग्छ।
साथीहरूसँग कुरा पनि त गर्नु पर्यो नि सुषमा।
कुरै नगर्ने त मैले पनि कहाँ भनेको र?
अनि तिमीले भन्न खोजेको कुरा के हो त? अब इन्टरनेट सोसल मिडिया नै नचलाउनु त?
हे नरिसाउ न भने, मैले तिमीलाई इन्टरनेट सोसल मिडिया नचलाऊ भने हो र?
अनि के हो त? तिम्रो कुरा खुरुखुरु भन न।
धेरै समय सोसल मिडियामा स्पेन्ड नगर भन्न खोजे हो, अब बुझ्यौ?
अहिले छुट्टीको बेला भएर हो, अघि पछि त स्कुलमै भइन्छ।
छुट्टीकै समय भए पनि आफूलाई काम लाग्ने कुराहरू मात्रै हेर्नु पर्यो। फेरि तिमी मेसेन्जरमा धेरै कुरा गरेर हुन्छौ, त्यो पनि कम गर।
कोसँग कुरा गर्ने, कति कुरा गर्ने मलाई सबै थाहा छ।
राम्रो कुरा गर्दा त नरिसाउ न, इन्टरनेट सोसल मिडिया चलाउँदा धेरै कुरा ख्याल गर्नुपर्छ।
मैले पनि कति वर्ष भयो सोसल मिडिया चलाएको, खै अहिलेसम्म केही भएको छैन त।
आफूलाई नपरेसम्म त सबै ठिक लाग्छ, तर जब पर्छ त्यसबाट बाहिर निस्किनै मुस्किल हुन्छ। त्यसैले समयमै विचार पुर्याऊ।
ल त्यसो भए भन न त, के के कुरामा विचार पुर्याउनु पर्छ?
पहिलो कुरा त इन्टरनेट र सोसल मिडियाबाट सिर्जना हुन सक्ने जोखिमबारे राम्रोसँग बुझ्नुपर्छ र सुरक्षित तरिकाले मात्र इन्टरनेट सोसल मिडिया चलाउनुपर्छ।
ए त्यसो पो?
हो नि, पहिलो कुरा त इन्टरनेट सोसल मिडियाबाट सम्पर्क सम्बन्ध बनाउने, विश्वासमा लिने अनि दुर्व्यवहार गर्ने प्रवृत्ति बढेर गएको छ भन्ने बुझ्नुपर्छ र त्यही अनुसार सुरक्षाका उपायहरू अपनाउनुपर्छ।
केमा कसरी सुरक्षाका उपाय अपनाउने त्यो चाहिँ भन न।
पहिलो कुरा त नचिनेको मान्छेलाई साथी नबनाउने।
कस्तो कुरा गर्छौ हो तिमी, अब पहिले नै कोही साथी हुन्छ त?
होइन, त्यसरी रिक्वेस्ट आउँदा पहिले उसको पुरा प्रोफाइल हेर्नुपर्छ, म्युचुअल फ्रेन्ड को को छन् हेर्नुपर्छ, अनि आइडी फेक हो होइन, मान्छे ठिक हो भन्ने विश्वास भएपछि मात्र साथी बनाउनुपर्छ।
ओके, अब विचार गरौँला।
विचार गरौँला मात्रै किन, अब नचिनेको मान्छेलाई साथी बनाउँदिन भन न।
ल ल, अनि सुरक्षाका अरू उपाय चाहिँ के के हुन् नि?
पहिलो कुरा त स्ट्रङ पासवर्ड राख्ने, समय समयमा आफ्नो पासवर्ड परिवर्तन गर्ने।
अनि अरू
हामीले अकाउन्ट सेटिङमा गएर सेक्युरिटी एन्ड लगइन भित्र गई पासवर्ड परिवर्तन गर्न सकिन्छ।
सेफ हुने अरू आइडिया चाहिँ के के छन् नि?
सोसल मिडियामा जथाभावी लाइक तथा सेयर नगर्ने, फेक आइडी नबनाउने।
अनि एकदमै धेरै फ्रेन्ड रिक्वेस्ट आइरा हुन्छ, त्यसलाई के गर्ने?
कसको रिक्वेस्ट हो, त्यो फेक हो होइन, उसको प्रोफाइल कस्तो छ, उसका म्युचुअल फ्रेन्ड को को छन् भनेर हेरेर मात्रै साथी बनाउने नबनाउने भन्ने निर्णय गर्ने।
अहिले चाहिँ तिमीले गजबकै आइडिया दियौ, तर जति बेला पनि मेसेन्जरमा कुरा गर्न खोज्ने, आफूले व्यवस्था गर्दा पनि नजिक हुन खोज्नेलाई चाहिँ के गर्ने?
सिम्पल, ब्लक गर्ने।
कसरी?
अकाउन्ट सेटिङभित्र गई ब्लकिङमा गएर नाम छनौट गरी ब्लक गर्ने। अर्को कुरा पर्सनल इन्फर्मेसन नराख्ने। म यहाँ जाँदैछु, यसलाई भेट्दैछु, यस्तो खाँदैछु, यस्तो कुराहरू केही पनि नराख्ने।
Thank you Sushma, तिमीले यति आइडिया दिएपछि अब म पनि सेफ भएर सोसल मिडिया चलाउन सक्ने भएँ। यो आइडिया त म अरूलाई पनि सेयर गर्छु।
गर्नै पर्छ नि, हामीले आफूले जानेको बुझेको कुरा सेयर गर्यो भने न अरूलाई पनि सेफ हुन सहयोग पुग्छ। ल अब चाहिँ रेगुलर सेगमेन्टतिर लागु हुन्न राकेश।
हुन्छ। आज हामीले विभिन्न विद्यालय र समुदायमा बाल क्लबका आबद्ध साथीहरूलाई अनलाइन मार्फत हुने यौन दुर्व्यवहारका घटना न्यूनीकरणका लागि तपाईँले कस्तो प्रयास गरिरहनु भएको छ भनेर सोधेका छौँ। सुनौ न साथीहरूको भनाइ।
अनलाइन मार्फत हुने यौन दुर्व्यवहारबाट बच्न इन्टरनेट सोसल मिडिया चलाउँदा सावधानी अपनाउनु पर्छ भन्ने बालबालिका साथीभाइलाई सबैलाई जानकारी दिएका छौँ।
हामीले चाहिँ समुदायमा अनलाइन मार्फत हुने यौन दुर्व्यवहारको घटना हुन नदिन चाहिँ विभिन्न कामहरू गरिरहेका छौँ। हामीले चाहिँ अब चार्ट पोस्टरहरूमा चाहिँ यौन दुर्व्यवहारको बारेमा लेखेर सबै गाउँको अब बालिका दिदीबहिनीहरूलाई चाहिँ भनिरहेका छौँ। अनि त्यसपछि हामीले चाहिँ अस्ति कुकी क्लबको भेलामा भएका कुराहरू पनि गाउँमा फैलाइरहेका छौँ। अनि हामीले चाहिँ त्यहाँबाट चाहिँ धेरै कुरा सिक्यौँ, त्यही कुराहरू चाहिँ हामीले आफ्नो गाउँहरूमा लागू गरिरहेका छौँ।
हामीले अनलाइन मार्फत हुने यौन दुर्व्यवहार बारेमा स्ट्रिट ड्रामाको लागि शिक्षकहरूसँग छलफल गरेका छौँ। स्क्रिप्ट राइटिङको काम सकिन लाग्यो, त्यसपछि प्र्याक्टिस गरेर स्कुलमा र गाउँमा देखाउने सोचमा छौँ। अनलाइन मार्फत हुने यौन दुर्व्यवहारबाट बच्न इन्टरनेट चलाउँदा विशेष सावधानी अपनाउनु पर्छ भनेर गाउँका भाइ बहिनी साथीहरूलाई सिकाइरहेका छौँ।
विभिन्न विद्यालय र समुदायका बाल क्लबमा आबद्ध साथीहरूको भनाइ सुन्दा उहाँहरूले बाल यौन दुर्व्यवहार विरुद्ध उत्साहपूर्वक काम गरिरहनु भएको छ भन्ने लाग्यो। यो हामी सबैको लागि खुसीको विषय हो। अर्कोतिर साथीहरूले बालबालिकामाथि हुने यौन शोषण र दुर्व्यवहार हुन सक्ने सम्भावित कारण, त्यसबाट बच्नका लागि गर्नुपर्ने प्रयासबारे समुदायलाई सचेत बनाउने काम पनि गरिरहनु भएको रहेछ। अरू बाल क्लबका साथीहरूले पनि यसरी नै बाल यौन दुर्व्यवहार न्यूनीकरणका लागि काम गर्नु आवश्यक छ। बाल क्लबका साथीहरूको अभियानमा अभिभावक, शिक्षक र समुदाय सबैको साथ सहयोग पनि उत्तिकै जरुरी छ।
तपाई यति बेला देशका विभिन्न एफएम रेडियोहरूबाट एकसाथ कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरा सुनिरहनु भएको छ। कार्यक्रममा अबको समय हो न्युज इभेन्टको। न्युज इभेन्टपछि अनलाइन बाल यौन दुर्व्यवहार न्यूनीकरणमा बाल क्लबहरूको भूमिकाबारे रिपोर्ट प्रसारण गर्छौँ। अनि म सचेत छु, तपाई पनि सचेत बन्नुहोस् सेगमेन्टमा सोसल मिडियाको प्रयोगबारे एकजना साथीको अनुभव प्रसारण गर्छौँ र अन्तमा बाल श्रोता क्लबका गतिविधिबारे जानकारी दिन्छौँ। अहिलेलाई न्युज इभेन्ट।
सामाजिक सञ्जाल र डिजिटल प्रविधिको दुरुपयोग गरी आफ्नै छोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा पर्सा प्रहरीले एकजना पुरुषलाई पक्राउ गरेको छ। पर्सा प्रहरी प्रवक्ता किशोर लम्सालका अनुसार बाल यौन दुर्व्यवहार सम्बन्धित सामग्रीबारे अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाबाट सूचना आएको र सोही सूचना बमोजिम नेपाल प्रहरीको साइबर ब्युरोको समन्वयमा ती पुरुषलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार पक्राउ परेका पुरुषले आफ्नो जिमेल अकाउन्ट र ड्राइभमा अश्लील तस्बिर राखेका थिए। उक्त अश्लील तस्बिरबारे नेपाल प्रहरीलाई मेलको जानकारी गराएको थियो। यसरी नेकमेलबाट सूचना आएपछि साइबर ब्युरोले सूक्ष्म अनुसन्धान गरेको थियो। प्रहरीले उनको साथबाट सम्बन्धित भिडियो समेत बरामद गरेको जनाएको छ।
हामीले भर्खरै न्युज इभेन्ट प्रसारण गर्यौं, अब प्रस्तुत गर्दैछौ रिपोर्ट।
निश्चय पनि कुनै पनि बालबालिका सामूहिक अभियानमा जोडिँदा त्यसले समाजलाई सकारात्मक दिशातिर लैजान सहयोग पुग्छ। अझ भनौँ, बालबालिकाको विषयमा समाजलाई सुसूचित गर्न र त्यसप्रति संवेदनशील बनाउन बाल क्लबहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। अर्कोतिर बाल क्लबहरूको सञ्जालमा आबद्ध बालबालिकामा कुनै पनि विषयलाई बुझ्ने र त्यसलाई व्यक्त गर्ने विशिष्ट क्षमता हुन्छ। यस्तो अभियानमा जोडिने बालबालिकाले अभिभावक र शिक्षकहरूसँग खुलेर आफ्ना कुरा राख्न सक्छन्। यति मात्र होइन, बाल क्लबमा आबद्ध भएर बाहिरिएपछि पनि उनीहरूले समाजका लागि योगदान दिन सक्छन्। बाल अधिकारका विषयको कार्यान्वयन र बाल यौन दुर्व्यवहार न्यूनीकरणका लागि बाल क्लबहरूको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। समाजमा सकारात्मक योगदानका लागि भोइस अफ चिल्ड्रेनले तयार पारेको रेडियो कार्यक्रम साथीसँग साइबर सुरक्षा सुनेर विभिन्न ठाउँमा बाल क्लबहरू गठन भइरहेका छन्। रेडियो कार्यक्रम मार्फत इन्टरनेट, अनलाइन, सोसल मिडियाको प्रयोगमा अपनाउनु पर्ने सावधानीबारे बुझेको र अरूलाई पनि यसबारे सचेत बनाउन आफूहरूले सामूहिक रूपमा भूमिका खेल्ने बताउनुहुन्छ बाल विकास श्रोता क्लबका अध्यक्ष सुदीप श्रेष्ठ।
अनलाइन बाल यौन दुर्व्यवहारबाट बच्न हामीले फेसबुकको पासवर्ड अलिक दरिलो बनाउने, आफ्नो पासवर्ड अरूलाई सेयर नगर्ने, कसैले अश्लील फोटो पठा भन्दा नपठाउने, आमा बुबा वा विश्वास लाग्ने व्यक्तिलाई भन्ने, जबरजस्ती गरेमा प्रहरी वा 1098 वा यो सम्बन्धी काम गर्ने सङ्घ संस्थासँग सहयोग लिने, नचिनेको मान्छेलाई साथी नबनाउने, आफ्नो जानकारी कसैलाई नदिने। धन्यवाद।
विभिन्न ठाउँमा गठन भएका बाल क्लबहरूले बाल यौन दुर्व्यवहार न्यूनीकरणका लागि सक्रियतापूर्वक काम गरिरहेका छन्। यस्तो अभियानले बालबालिकामाथि यौन शोषण दुर्व्यवहारका जोखिमलाई कम गर्न सहयोग पुर्याएको बताउनुहुन्छ भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको बाल यौन दुर्व्यवहार न्यूनीकरण अभियानकी साथी शिक्षक तपस्या डङ्गोल श्रेष्ठ।
हामीले हरेक इन्टरनेट मतलब इन्टरनेटबाट चलाउने सबै जुनै पनि एपहरू भयो, जुनै पनि सामग्रीहरू भयो, त्यो सबै इन्टरनेटबाट चल्ने सामग्रीहरूलाई हामीले सचेत भएर चलाउनुपर्छ भन्ने बुझ्न सक्छौँ। किनभने हामीले इन्टरनेट चलाउँदाखेरि हरेक कुरामा हामी सेक्योर छौँ, हाम्रो पासवर्डहरू कसैले चोर्न सक्दैन भन्ने सोच्छौँ भने त्यो हामी सबैले गलत सोचिरहेको हुन्छौँ। किनभने हाम्रो ह्याकिङ जतिखेर पनि हुनसक्छ, कसैले हाम्रो पासवर्ड चोरेर लान सक्छ भने त हामी आफै पनि आफ्नो पासवर्ड दिइरहेको हुन्छौँ, हामीले आफै पनि आफ्नो पासवर्डहरूको आफ्नो प्राइभेसी कुराहरूको हिन्ट दिइरहेको हुन्छौँ, जसले गर्दा ह्याकरहरूलाई पनि सजिलो हुन्छ। र यस्तो कुरामा चाहिँ हामीले पासवर्ड साटासाट गर्ने जस्ता कुराहरूमा चाहिँ सबैभन्दा सर्वप्रथम हामीलाई अलिक विश्वासघात गर्ने भनेको आफ्नै नजिकको मान्छे जसलाई हामीले विश्वास गरेर, लाइक एक्जाम्पलको लागि साथी भयो, साथीलाई हामीले यदि एक्जाम्पलको लागि हामीले साथीलाई आफ्नो पासवर्ड विश्वास गरेर दियौँ, उसलाई एक दुई दिनको लागि चलाउनु दियौँ भने उसले नै हाम्रो पासवर्डसँग खेलवाड गरेर हाम्रो मेसेन्जर फेसबुकमा अनावश्यक कुराहरू हामीलाई अरूको अगाडि अश्लील गर्ने कुराहरू हालिदिने गर्नेछन्। त्यसैले हामीले आफ्नो पासवर्ड पनि जति नै विश्वास गरे पनि आफ्नो साथी अथवा आफ्नै घर परिवारभित्र पनि कसैलाई सेयर गर्नु हुँदैन, किनभने त्यो हाम्रो पर्सनल कुरा हो। अनि हामीले पासवर्डहरू राख्दाखेरि पनि त्यसलाई सेक्योर बनाएर, स्ट्रङ बनाएर जुनै पनि कुरामा पासवर्ड जिमेलमा होस् कि फेसबुकमा होस् कि आदि इत्यादि इन्टरनेटबाट चल्ने हरेक कुरामा पासवर्ड राख्दाखेरि चाहिँ हामीले अल्फाबेट अनि नम्बरहरू, सिम्बल्सहरू सबै युज गरेर मिक्स गरेर राख्नुपर्छ, किनभने त्यसले गर्दाखेरि ह्याकरहरूलाई ह्याक गर्न पनि अप्ठ्यारो हुन्छ र त्यो ह्याक गर्न त्यति सजिलो पनि हुँदैन। कसैले हाम्रो पासवर्ड सजिलै थाहा पनि पाउन सक्दैन, कसैले गेस पनि गर्न सक्दैन। त्यसैले हामीले कुनै कुरामा पासवर्ड हाल्दाखेरि सेक्योर तरिकाले हाल्नुपर्छ। त्यसले गर्दा हाम्रो पर्सनलाइजेसनहरू, हाम्रो जुन पर्सनल कुराहरू हुन्छ त्यो पनि स्ट्रङ हुन्छ र कसैले सजिलै हाम्रो कुराहरू थाहा पाउन सक्दैन। अर्को भनेको हामीले यो सबै कुराहरूबारे हाम्रो साना भाइ बहिनीदेखि लिएर ठुला हरेक व्यक्तिलाई जानकारी सचेत गराउनुपर्छ। साथै आफूले पनि यो सबैको ज्ञान लिएर यो सबै हामीले जसरी रेडियोबाट सुनेर मैले आज हजुरहरूको अगाडि यो कुरा सेयर गर्दैछु, त्यसरी नै हामीले यो कुराहरू आफ्नो समाजमा पनि पुर्याउन सक्नुपर्छ, हरेक प्यारेन्ट्सहरूलाई पनि भन्न सक्नुपर्छ। साथै हामीले यो कुरा आफै सिकेर अरूलाई सिकाउने र अरूले सिकेको कुराहरू आफूले पनि सिक्ने गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति नै हो, धन्यवाद।
निश्चय पनि कुनै पनि बालबालिका सामूहिक अभियानमा जोडिए भने त्यसले उसको समग्र क्षमता विकासमा सकारात्मक प्रभाव पार्दछ। बाल क्लबहरूको सञ्जालमा आबद्ध बालबालिकामा कुनै पनि विषयलाई बुझ्ने र त्यसलाई व्यक्त गर्ने विशिष्ट क्षमता हुन्छ। अर्कोतिर यस्तो अभियानमा जोडिने बालबालिकाले अभिभावकसँग पनि खुलेर आफ्ना कुरा राख्न सक्छन्। यति मात्र होइन, बाल क्लबमा आबद्ध भएपछि उनीहरूले अरू बालबालिकाका लागि काम गर्न सक्छन्। बाल क्लबमा आबद्ध भएसँगै आफूहरूले बालबालिकामाथि हुन सक्ने यौन दुर्व्यवहार र त्यसको न्यूनीकरणका लागि अपनाउनु पर्ने सावधानीबारे बुझेको बताउनुहुन्छ बाल विकास श्रोता क्लबका सचिव मन्जित तामाङ।
आफ्नो फेसबुक वा अन्य सामाजिक सञ्जालको पासवर्ड राख्दा अक्षर, सङ्केत र अङ्क मिलाएर राख्ने। कसैले पनि तँलाई म यस्तो दिन्छु गिफ्ट, उस्तो दिन्छु भनेर फकाएर फोटोहरू पठा भन्छ भने नाइ भन्न सक्नुपर्छ। अनलाइनमा चिनेको भरमा कसैलाई पनि भेट्न नजाने, चिनजानका व्यक्तिलाई मात्र सामाजिक सञ्जालमा साथी बनाउने, नचिनेका वा अपरिचित व्यक्तिले पठाएको शङ्कास्पद वेबसाइटहरू नखोल्ने। हस्, धन्यवाद।
अहिलेको अवस्थामा बालबालिकालाई यौन शोषण, दुर्व्यवहार जस्ता घटनाबाट सुरक्षित राख्न हामीले इन्टरनेट, अनलाइन, सोसल मिडियाको प्रयोग र यसले निम्त्याउन सक्ने जोखिमबारे पनि पर्याप्त जानकारी राख्नु आवश्यक छ। बालबालिकालाई इन्टरनेट, अनलाइन, सोसल मिडियाको प्रयोगबारे उचित परामर्श नदिँदा त्यसले उनीहरूमाथि यौन शोषण, दुर्व्यवहार जस्ता जोखिमहरू निम्त्याएको छ। बाल मनोविज्ञानको फाइदा उठाउँदै उनीहरूलाई ललाइ फकाई वा धम्काएर यौन शोषण र दुर्व्यवहार गर्ने क्रम बढ्दो छ। बालबालिकालाई यस्ता घटनाबाट जोगाउन बालबालिकाबाट अभियान थाल्नु उचित हुने भएर विभिन्न ठाउँमा गठन गरिएका क्लबहरूलाई सबैको साथ सहयोग आवश्यक छ।
हामीले भर्खरै अनलाइन बाल यौन दुर्व्यवहार न्यूनीकरणमा बाल क्लबहरूको भूमिकाबारे रिपोर्ट प्रसारण गर्यौं। यसबाट अनलाइन बाल यौन दुर्व्यवहार न्यूनीकरणमा बाल क्लबहरूको भूमिकाबारे बुझ्न सहयोग पुग्यो भन्ने विश्वास लिएका छौँ। तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरा सुनिरहनु भएको छ। कार्यक्रममा अबको समय हो म सचेत छु, तपाईँ पनि सचेत बन्नुहोस् सेगमेन्टको। यो सेगमेन्टमा आज हामी इन्टरनेट सोसल मिडियाको प्रयोगबारे एकजना साथीको अनुभव सुन्छौँ। सुनौ उहाँ साथीको अनुभव।
मेरो नाम सुशान्त पाण्डे हो। म अहिले पाटन हाई स्कुलमा कक्षा 9 मा पढ्ने छात्र हुँ। आज म सोसल मिडियाको बारेमा केही कुरा भन्न गइरहेको छु। सोसल मिडिया भन्दा चाहिँ अहिले हामीले जुन प्रविधिहरू प्रयोग गर्दै आएका छन् त्यसमा विकास भइरहेका मनोरञ्जनका साधनहरू, हामीले हाल्ने विभिन्न पोस्टहरू जसलाई सामाजिक सञ्जाल भनिन्छ। सामाजिक सञ्जाललाई चाहिँ हामीले विस्तृत रूपमा भन्नुपर्दा नि हामीले चलाइराखेका फेसबुक, ट्विटर, युट्युब जस्ता एपहरूलाई नै हामीले सामाजिक सञ्जाल भनेर बुझ्ने गर्दछौँ। सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि हामीले विभिन्न सकारात्मक पक्षहरू नै हुन्छन्, यसको नकारात्मक पक्षहरू नै हुन्छन्। सकारात्मक पक्ष भन्नाले चाहिँ अब हामीले संसारको कुनै पनि कुनामा बसेर कुनै पनि राष्ट्रहरूको बारेमा अध्ययन गर्न सक्छौँ, कुन राष्ट्रमा के भइरहेको छ, अहिलेको हालको अवस्था के रहेको छ भन्ने बारेमा नै थाहा पाउन सक्छौँ, आफ्नो परिवारहरूसित कुरा गर्न सक्छौँ, आफ्नो पढाइहरूको बारेमा केही कुराहरू जिज्ञासा राख्न सक्छौँ। तर पनि यति धेरै फाइदा हुँदा हुँदा पनि यसको नकारात्मक पनि छन्। यसले गर्दा व्यक्तिको सृजनशील क्षमतालाई कमजोर हुँदै जान्छ। कुनै पनि विद्यार्थीले लेख्न सक्ने, गाउन सक्ने, कुनै पनि कुरालाई सिर्जना गर्न सक्ने क्षमता चाहिँ कमजोर हुँदै जान्छ। यसले गर्दाखेरि टाउको दुख्ने, आँखा धेरै बेरसम्म सोसल मिडियाहरू हेर्दाखेरि चाहिँ हामीलाई अब मोबाइलको प्रयोगबाट नि आँखाहरू दुख्ने हुनसक्छ। सामाजिक सञ्जालको प्रयोग गरिरहँदा अस्ति भर्खरै स्न्यापच्याटबाट एउटा नाबालिका एउटा मृत्युसम्म पुग्न उनलाई बाध्य भयो, जुन समाचार चाहिँ हामीले सोसल मिडियाबाटै प्राप्त गरिरहेका थियौँ। यो चाहिँ यसको एकदमै नराम्रो पक्ष हो, जसले गर्दा समाजमा नकारात्मक असरै पारिरहन्छ। म चाहिँ सामाजिक सञ्जालको एकदमै सकारात्मक पक्षबाट नै प्रयोग गर्ने गर्छु। मैले आफ्नो पासवर्डहरू अरूलाई नभन्ने, गोपनीयता राख्ने, व्यक्तिगत डेटाहरूलाई आफूलाई मात्रै जानकारी हुने गरी राख्ने, आफूले चलाउने सामाजिक सञ्जालका एपहरू गोप्य रूपमा सञ्चालन गर्ने, जसले गर्दाखेरि चाहिँ आफू सामाजिक सञ्जालबाट कुनै पनि दुरुपयोग हुन सक्दैन, हामीलाई कसैले नै केही गर्न सक्दैन। यदि हामी यतिसम्म प्रयोग गरिरहँदा वा हामीले नि सावधानी अपनाउँदै पनि हामीलाई कहिलेकाहीँ सोसल मिडियाबाट ह्याकहरू हुनसक्छ। यसको लागि चाहिँ हामीले आफूभन्दा ठुला व्यक्तिहरूलाई भन्ने अथवा यसो गर्दा नि नभएमा साइबर ब्युरोमा हामीले उजुरी गर्न सक्छौँ। म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने सामाजिक सञ्जालको बेफाइदा नै धेरै छन् अनि यसको फाइदा नै धेरै छन्, जसले व्यक्तिगत जीवनलाई नकारात्मक असर पारिरहेका छन्, सकारात्मक नै असर पारिरहेका छन्, जसले गर्दा व्यक्तिगत जीवन राम्रो नै हुनसक्छ, नराम्रो नै हुनसक्छ। त्यसैले सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि हामीले उचित प्रयोग गर्नुपर्दछ। म यस विषयमा उचित प्रयोग नै गरिरहेको छु। तपाईँहरूलाई पनि उचित प्रयोग गरी सामाजिक सञ्जालको प्रयोग गर्न हुन म अनुरोध गर्दछु। म चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्ने विषयमा म सचेत छु, तपाईँहरू पनि सचेत रहनुहोला। धन्यवाद।
तपाईँले पनि अनलाइन चाइल्ड सेक्सुअल एब्युज र सेक्सुअल एक्सप्लोइटेसन विरुद्धमा केही राम्रो काम गर्नुभएको छ भने हामीलाई जानकारी गराउनुहोस् है। तपाईँको अनुभवलाई हामीले म सचेत छु तपाईँ पनि सचेत बन्नुहोस् सेगमेन्टमा समावेश गर्छौँ, जसबाट अरूलाई पनि अनलाइन चाइल्ड सेक्सुअल एब्युजबाट जोगिन सहयोग पुगोस्। कार्यक्रममा अबको पालो चाहिँ बाल श्रोता क्लबबारे जानकारी दिने। यसबारे जानकारी दिँदैछन् साथी सदिम।
अब एकैछिन बाल श्रोता क्लबका गतिविधिबारे जानकारी दिउँ है। साथीहरू, बालबालिकामाथि इन्टरनेट र सामाजिक सञ्जालको माध्यमबाट हुने यौन दुर्व्यवहार विरुद्ध सामूहिक अभियान थाल्नका लागि भोइस अफ चिल्ड्रेनको अग्रसरतामा बाल श्रोता क्लबहरू गठन भएका छन्। इन्टरनेट र सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै सृजना हुने जोखिम न्यूनीकरण र प्रभावित बालबालिकालाई सहयोग गर्न बाल श्रोता क्लबहरू गठन गरिएका हुन्। अनलाइन बाल यौन दुर्व्यवहार विरुद्धको अभियानमा तपाईँ हामी बीच सहकार्य आवश्यक छ भन्नेमा जोड दिँदै भोइस अफ चिल्ड्रेनले बाल श्रोता क्लबहरू गठन गरेको हो। आफ्नो स्कुल वा समुदायमा बाल श्रोता क्लबहरूले अनलाइन यौन दुर्व्यवहार विरुद्ध कुनै पनि गतिविधि गरेपछि तपाईँहरूले भोइस अफ चिल्ड्रेनको टेलिफोन नम्बर 01 55 48 018, इमेल ठेगाना info@voiceofchildren.org.np मा जानकारी गराउन सक्नुहुन्छ। बाल श्रोता क्लबहरूलाई बालबालिकाको हितमा क्रियाशील संस्था भोइस अफ चिल्ड्रेनले आवश्यक सहजीकरण गर्छ। तपाईँ स्वयं वा तपाईँको साथी आफन्त कोही पनि अनलाइन बाल यौन दुर्व्यवहारबाट प्रभावित बन्नु भएको छ, कसैले तपाईँलाई अनलाइनबाट यौन दुर्व्यवहार गर्न खोजेको छ भने तत्काल मोबाइल नम्बर 9851341414 मा खबर गर्न सक्नुहुन्छ।
साथीहरू, आजका लागि कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुराको समय सकिएको छ। कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरा तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनु हुन अनुरोध गर्छौं। तपाईले हाम्रो इमेल ठेगाना साथीसँग cybersafety@gmail.com, हाम्रो फेसबुक पेज साथीसँग साइबर सेफ्टी र युट्युब च्यानल साथीसँग साइबर सेफ्टीमा आफ्नो प्रतिक्रिया र सुझाव पठाउन सक्नुहुनेछ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुराबाट म सुषमा।
अनि म राकेश बिदा माग्छौँ। Bye bye, see you next week.